के यसपालिको डिभी लोटरी 2027 को फर्म भर्नको लागि, एप्लिकेसन दिनको लागि हामीलाई चाहिँ कम्पलसरी रूपमा पासपोर्ट चाहिन्छ त अनिवार्य रूपमा? Hello everyone, welcome back to my Tech Samil channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा चाहिँ अब आउँदै गरेको, खुल्दै खुल्दै गरेको होइन, इडिबी 2027मा भाग लिनको लागि, यानि कि हामीले फर्म भर्नको लागि चाहिँ पासपोर्ट चाहिन्छ कि चाहिँदैन भन्ने धेरैजनाको मनमा जिज्ञासा भएको हुन्छ र मलाई धेरैजनाले पर्सनली रूपमा चाहिँ वाट्सएप मेसेन्जरमा पनि सोधिराख्नु भएको हुन्छ, पासपोर्ट त चाहिँदैन होला, कहाँ भनेको छ भनेर भनिराख्नु भएको हुन्छ। पासपोर्ट चाहिन्छ कि चाहिँदैन र कति कक्षा पढेको हुनुपर्छ र यसपालि $1 लाग्ने भन्ने कुरा पनि छ, $1 कस्तो माध्यमले हामीले तिर्न सकिन्छ त्यो पनि म तपाईँलाई आजको यस भिडियोमा चाहिँ आइडिया दिन गइरहेको छु, जानकारी दिन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म फुल वाच गरी भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामिल च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तो प्रकारको डिबीको न्यू अपडेटको बारेमा म तपाईँहरूको माझमा भिडियो लिएर आउने नै छु। सुरुमा कुरा गरौँ यसपालिको डिभी लोटरी 2027 को एप्लिकेसन फर्म डेट चाहिँ कहिलेबाट ओपन हुँदैछ भन्ने बारेमा। यतिखेरसम्म त सुरु भइसक्नुपर्ने फर्म भर्ने समय होइन, ओपन भइसक्नुपर्ने, तर अहिलेसम्म पनि भएको छैन। त्यो $1 पे गर्ने सिस्टम मिलाउँदाखेरि एक दुई हप्ता ढिलो भएको, लगभग 16 तारिकबाट, 16, 17, 1-2 तारिक तलमाथि होला। लगभग मैले च्याट जिपिटीलाई पनि सोधेको थिएँ, धेरै वेबसाइटमा पनि हेरेको थिएँ। लगभग 16 तारिकबाट हाम्रो चाहिँ यसपालिको अक्टोबर 16 तारिकबाट डिभी लोटरी 2027 को लागि फर्म खुल्दैछ। तपाईँहरू रेडी हुनुहोला र डकुमेन्ट के के चाहिन्छ, कति कक्षा पास गरेको हुनुपर्छ भनेर भिडियो बनाइसकेको छु। माथि आई बटनमा आएको छ, त्यहाँबाट गएर तपाईँले हेर्नुहोला। अब कुरा आयो पासपोर्टको। पासपोर्टको कुरा आउँदाखेरि यसपालि 2025मा चाहिँ डोनाल्ड ट्रम्प चाहिँ के छ त, राष्ट्रपति छ होइन, प्रेसिडेन्ट छ। उसले चाहिँ पासपोर्टको माग मात्र गरेको, पासपोर्ट चाहिँ हाल्नुपर्छ, पासपोर्ट नम्बर हाल्नुपर्छ डिभी लोटरी भर्दाखेरि, किनभने एकैजनाले चाहिँ 2 वा 3 डबल इन्ट्री, ट्रिपल इन्ट्री होइन तपाईँको चाहिँ गरेको कारणले गर्दाखेरि, एउटै व्यक्तिले दुई तिनचोटि फर्म भरेको कारणले गर्दाखेरि चाहिँ यो प्रब्लम आएको कारणले गर्दाखेरि डोनाल्ड ट्रम्प अहिले राष्ट्रपति छ होइन, यसै कारण अहिलेको समयमा चाहिँ पासपोर्ट चाहिन्छ, पासपोर्ट नम्बर अनिवार्य रूपमा हाल्नुपर्छ भनेर त्यहाँनिर माग गरेको, तर यो भने इम्प्लिमेन्ट भएको छैन, अहिलेसम्म कार्यान्वयन भएको छैन। तपाईँहरू नडराउनु होला। धेरैजनाले मलाई मेरो पासपोर्ट एक्सपायर भइसकेको छ, म विदेशमा छु, कसरी रिन्यू गर्ने, पासपोर्ट चाहियो भने त मैले भर्न सक्दिनँ होला, तपाईँले भरिदिनु न सर, हामीले $1 कसरी तिर्ने भनेर भनिराख्नु भएको हुन्छ। नडराउनुहोस्, किनभने पासपोर्ट चाहिँ कम्पलसरी रूपमा अहिलेसम्म लागू गरेको छैन, इम्प्लिमेन्ट गरेको छैन। पछि एक दुई वर्षपछि अर्को वर्षमा होला, तर अहिले भने 2027 को लागि भने अहिलेको फर्म भर्दाखेरि चाहिँ यसपालि पासपोर्ट लाग्ने सम्भावना एकदमै न्यून नै छ। लगभग पासपोर्ट नलाग्ला हामीले आशा गरौँ होइन, तर यदि पासपोर्टको नम्बर त्यहाँनिर देखायो भने हामीले पासपोर्टको नम्बर त हाल्न परि नै हाल्छ। अब कुरा गरौँ $1 कसरी तिर्ने भन्ने बारेमा। मैले च्याट जिपिटीसँग पनि एकदम राम्रोसँग कुरा गरेको थिएँ अनि धेरै वेबसाइटमा पनि हेरेको थिएँ। $1 चाहिँ लाग्छ, यो चाहिँ कम्पलसरी नै हो। लगभग 140 रुपियाँ हुन्छ नेपाली पैसा। अब यो तिर्नको लागि भने इन्टरनेसनल पेमेन्ट भनेको के छ भन्दाखेरि डलर कार्ड छ के, तपाईँको सबै संसारभरि चल्ने भनेको डलर कार्ड छ अथवा मास्टर कार्ड छ। डलर कार्ड मास्टर कार्ड एउटै नै हो, डलर कार्ड छ। डलर कार्ड हामीले नेपाली ब्याङ्कमा, जुन ब्याङ्कमा खाता छ त्यो ब्याङ्कमा गएर बनाउन सकिन्छ। 500 1000 रुपियाँ लाग्छ, कति रुपियाँ होइन ब्याङ्क अनुसार। र मैले बनाउँदाखेरि 2500 मलाई लोड गर्न लागेको थियो नेपाली पैसा कम्तीमा पनि, जुन मैले एड गर्नको लागि, युट्युबको भिडियो बुस्ट गर्नको लागि मैले त्यतिखेर सुरुमा 2-3 वर्ष अगाडि मैले बनाएको थिएँ, 2500 रुपियाँ पहिल्यै लोड गर्न लागेको थियो। अब डलर कार्डबाटै हाम्रो चाहिँ पेमेन्ट सिस्टम गर्छ भन्ने छैन, यो पनि फिक्स छैन। डलर कार्डबाट चाहिँ हुन सक्ने चाहिँ 99% चाहिँ छ तपाईँको, किनभने डलर कार्ड चाहिँ तपाईँको इन्टरनेसनल पेमेन्ट मेथड भन्ने हो, जुन हाम्रो त्यहाँनिर सिबिसी भन्ने नम्बर हुन्छ पछाडि र त्यहाँनिर 16 डिजिटको नम्बर हुन्छ, सेम एटिएम कार्ड जस्तै हो डलर कार्ड भनेको। त्यो नम्बर हालिसकेपछि हाम्रो सबै त्यहाँनिर हामीले 140 रुपियाँ, $1 हामीले डिभी लोटरी 2027 को लागि तिर्न सकिन्छ। अब यो भने तपाईँको चाहिँ डलर कार्डबाट पनि गर्न सक्छ उनीहरूले, अथवा तपाईँको अरू कुनै सिस्टम पनि हुनसक्छ। त्यो भने अब हामीले हेर्न बाँकी नै छ, लगभग फिक्स चाहिँ भएको छैन। अब त्यो हामीले हेर्न सकिन्छ केबाट तिर्न लाउँछ, अथवा कन्ट्री वाइज पनि गर्न सक्छ। हामीले सजिलो बनाउनको लागि ई सेवा पनि राखिदिन सक्छ, ब्याङ्क एकाउन्ट पनि राखिदिन सक्छ, हेरौँ नातिम होइन। अथवा डलर कार्डै बनाउनु लगाए, डलर कार्डबाट पेमेन्ट मेथड गर्न लाग्यो भने त हामीले डलर कार्ड बनाउन अनिवार्य छ यदि तपाईँले घरैबाट भर्नुहुन्छ भने। तर तपाईँले साइबरबाट गएर भर्नुहुन्छ, फोटो स्टुडियोतिर पनि भर्ने त्यहाँनिर थुप्रै सिस्टम आउँछ, त्यहाँबाट उनीहरूले त्यो त्यो एउटा तपाईँको चाहिँ के गरेको हुन्छ भन्दाखेरि डिभी लोटरीको लागि भनेर ठाउँ ठाउँमा तपाईँले हेर्नुभएको होला, त्यहाँनिर चाहिँ ठाउँ ठाउँमा भर्नको लागि त्यहाँनिर चाहिँ खुलेको हुन्छ तपाईँको चाहिँ होइन। त्यतिखेर तपाईँको चाहिँ त्यहाँबाट भर्दा पनि हुन्छ। अरू बेला 200-300 रुपियाँ लिन्थ्यो भने तपाईँलाई 100-200 चाहिँ बढाएर लिन्छ, किनभने त्यो 140 रुपियाँ त्यहाँनिर उनीहरूले काट्नुपर्छ। डलरमा उनीहरूले टन्नै पैसा भरेको हुन्छ र त्यही डलरबाट सबैजनाको के गरिदिन्छ त, डिभी लोटरी भरिदिन्छ। अब एजुकेसनको कुरा गर्नुपर्दा 10 पास गरेकोले मिल्दैन। यस्तो हुन्छ तपाईँको डिभी लोटरी भर्नको लागि मिल्ने नमिल्ने भन्दा पनि मिल्नु सबैले मिल्छ, जोसुकैले मिल्छ, तर परिहाल्यो भने अमेरिकासम्म पुग्न नसक्ने मात्र हो। यसको लागि तपाईँसँग चाहिँ 10 कक्षा पास गरेर हुँदैन, 12 कक्षा पास गरेर सर्टिफिकेट हुनुपर्ने हुन्छ। तपाईँको परिहाल्यो भने तपाईँले पछि फर्म भर्ने क्रममा तपाईँले सर्टिफिकेट बुझाउनु पर्ने हुन्छ। अर्को तपाईँको चाहिँ तपाईँले सरकारले मान्य दिएको जागिरहरू 2 वर्ष कुनै पनि ठाउँमा कुनै पनि सेक्टरमा राम्रो काम गर्नुभएको छ, पुरा तपाईँलाई बकाइदा सर्टिफिकेट छ भने र 10 कक्षा पास गर्नुभएको छ भने त्यस्तो अवस्थामा पनि तपाईँले भर्दाखेरि हुन्छ। अब डकुमेन्ट मैले भनिसकेको छु तपाईँसँग सुरुमा हाफ खिचेको फोटो, पासपोर्ट साइजको फोटो, जुन डिभी लोटरीले उनीहरूले मागेको अनुसार त्यो फोटो हामीलाई चाहिन्छ, दुईवटा कान देखाएको, चस्मा नलगाएको, हामीलाई सिधा हेरेको, स्ट्रेट हेरेको फोटो चाहिन्छ, जुन हामीले डिभी लोटरी टुलबाट पनि बनाउन मिल्छ। व्हाइट ब्याकग्राउन्ड हामीलाई चाहिन्छ र लास्ट 6 महिनाभन्दा पुरानो नभएको लगभग लेटेस्ट हामीलाई पासपोर्ट साइजको फोटो र तपाईँको चाहिँ राम्रो क्लियर भयो हेरेको तपाईँको केरमेर यानि कि एडिट नगरेको फोटो हामीलाई चाहिन्छ। डिभी लोटरी 2027 मा भाग लिनको लागि हाम्रो जन्ममितिहरू त्यहाँनिर अनि हाम्रो त्यही कुराहरू मात्र चाहिन्छ। म्यारिड हो कि अनम्यारिड हो त्यो कुराहरू हामीलाई चाहिन्छ। र डकुमेन्ट भनेको पछि तपाईँलाई पऱ्यो भने म्यारिज सर्टिफिकेट, विवाहित हुनुहुन्छ भने तपाईँको एजुकेसनल सर्टिफिकेटहरू त्यतिखेर तपाईँलाई खोज्ने हो। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी कुनै पनि जिज्ञासा छ भने तपाईँले कमेन्ट गर्नुहोला। र अब डिभी लोटरी कसरी भर्ने, फोटो कसरी बनाउने, डलर कार्डबाट कसरी पैसा तिर्ने, यो भिडियोहरू भट्टाभट यो च्यानलमा आउँछ। यसको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँलाई हेल्प हुन्छ डिभी लोटरीको फर्म भर्नका लागि। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई बजेर अलमा सेलेक्ट गर्नुहोला। धेरैजनाले भिडियो हेर्नुहुन्छ, सब्सक्राइब भने 10%ले मात्र गर्नुभएको छ 100%मा। हामी 100K को नजिकै छौँ, कृपया सब्सक्राइब गरिदिनु होला। धन्यवाद।